ए यो वाट्सअप गाइज, आजको भिडियोमा म खोल्नेवाला छु आफ्नो मस्तवाला ल्यापटपलाई र यसको गर्नेवाला छु अनबक्सिङ भन्ना चाहिँ अनकभर र त्यसपछि यसको कुराहरू सफा गर्नेवाला छु। सो या let's I खोलिङ this laptop अनि म तपाईँलाई सिकाउँछु कसरी यसलाई खोल्ने र कसरी असेम्बल हाल्ने भनेर। So let's go, let's open यसको ब्याक कभर। र अब यसको लागि हामीलाई चाहिन्छ स्क्रु ड्राइभरहरू। जो कुराहरूमा यता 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 चाहिँ मेरो स्क्रु छैन किनकि त्यो हरायो। बाँकी मेन कुराहरू छ यतातिर, यता पछाडि यता स्क्रु छ, यता यो खोल्छु अनि त्यसपछि चिलमा निक्लिन्छ कुराहरू। यता हेर्न सक्नुहुन्छ यता स्क्रु छ, यतातिर एउटा स्क्रु छ, त्यसपछि यता माथि एउटा स्क्रु, यता स्क्रु, यता स्क्रुहरू छ। यिनीहरूलाई खोल्न पनि हुन्छ हामीले पहिला। सो let's go. यस्तो गर्ने अनि यसरी घुमाउने यसलाई, एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउने यसलाई। Let's go, हेर्न सक्नुहुन्छ खुलिसकेको छ। र बाँकी यता ऱ्याम हेर्न सक्नुहुन्छ, मेरो एउटा 4 जिबीको ऱ्याम स्टिक अनि यो चाहिँ अर्को 4 जिबीको ऱ्याम स्टिक, छुट्टै कम्पनीको छ तर कोही न चल्छ। र बाँकी यो नि खोल्न पनि हुन्छ, यसलाई फटाफट खोलौँ। यसमा चाहिँ रहेको छ हाम्रो हार्ड ड्राइभ, हेर्न सक्नुहुन्छ। र यसलाई पनि खोलिदिउँ अब। अब यसको तार निकाल्न पनि हुन्छ, हामीले यसरी नङले निकाल्न सक्छौँ या फिर तपाईँको नि मेरो जस्तै आएन भने यसलाई यस्तो माथि गरिदिनु होला र यही यसकै तारले अनि बिस्तारै तानेर निकालिदिनु होला। हेर्न सक्नुहुन्छ निक्लिसकेको छ यो। र यसलाई पनि अब हामीले साइडमा राखिदिन्छौँ, दामी देखिरहेको छ, साइडमा राखिदिन्छौँ। अब यो कुरा खोल्न पनि हुन्छ, यो चाहिँ मलाई अलि खासै थाहा भएन के हो, तर पनि यसको खोलिदिउँ यसलाई पनि। यसको बिस्तारै नङले यसको यो वाला तार निकाल्न सक्नुहुन्छ। र त्यसपछि स्क्रु ड्राइभर लिएर यताभित्र यसरी दगालिदिनु भने एसएसडी नै आउँछ। मेरो केसमा मसँग एसएसडी थियो र त्यसैले आयो, बाँकी तपाईँको केसमा नहुन सक्छ। यति कुराहरू छ, हेर्न सक्नुहुन्छ। यता ब्याट्री, दुईवटा ऱ्याम, हार्ड ड्राइभ र एसएसडी रहेको छ। अब बाँकी यो कुराहरू खोल्न पनि छ। सो let's go. बाँकी यो खोल्नको लागि हामीलाई अझै स्क्रु ड्राइभरहरूले यो सानो सानो नटहरू खोल्न पनि हुन्छ, हेर्न सक्नुहुन्छ। तिन चारवटा ठाउँमा छ र अझै अरू ठाउँहरूमा पनि छ। सो यस फटाफट खोलौँ यिनीहरूलाई। बाँकी गाइस यताको यो हेर्न सक्नुहुन्छ, यता मैले हल्का यसलाई भाँचेको छु किनकि यो नट यता सोल्डेड थियो, माथि खोल्ने कुनै अप्सन थिएन, त्यसैले काट्न परेको थियो। र म कुनै कुनै केसमा यस्तो हुँदाखेरि चाहिँ काटिदिनु होला, नभए अरू कुराहरू चाहिँ यस्तो काट्ने चाहिँ नगर्नु होला। बाँकी यो कुराहरू खुलिसकेको छ। यता नटहरू पनि हुन्छ यता साइड साइडमा, राम्रोसित चेक गरेर हेर्नु होला। मेरो केसमा साइड साइडमा छैन किनकि मैले यो नटहरू निकालेर कहाँ राखेँ मलाई आफै याद छैन। बाँकी यसलाई यसरी घुमाइदिनु होला बिस्तारै र त्यसपछि यसको यो खोलेर त्यहाँबाट स्क्रु ड्राइभर युज गरेर त्यसलाई खोलिदिनु होला। जसरी मैले यहाँ खोलिरहेको छु त्यसरी नै खोलिदिनु होला। स्क्रु ड्राइभर युज भन्दा नि एउटा सानो कार्ड युज गर्नु सक्नुहुन्छ, तर म स्क्रु ड्राइभर युज गर्दा नि हुन्छ। यसले हल्का स्क्र्याच पार्छ तर यसरी खोल्न नि अलिक ठिकै हुन्छ। राम्रोसित त्यसरी निकालिदिनु होला र अलि बिस्तारै गर्नु होला। मैले चाहिँ हल्का बेसरी गरिराखेको छु। यति निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। र किन यसको अड्किरह भनेर सोच्नु भएको होला, किनकि म टक्ला मान्छेले पछाडिको स्क्रु निकाल्नै बिर्सेको छु। ततिरको हेर्न सक्नुहुन्छ, यताको मैले स्क्रुहरू निकाल्नै बिर्सेरहेको छु, त्यसैले अड्किरहेको रहेछ। अब यसलाई पनि खोलौँ अनि त्यसपछि त्यो निकाल्न सजिलो हुन्छ। Let's go, moment of truth. अब उताबाट यसरी निकाल्न सजिलो हुन्छ, हेर्न सक्नुहुन्छ। अर्को साइडबाट निकालिदिउँ अब। र आइसकेको छ यो माथि इजिली। Let's go. यसलाई चाहिँ अलि हामीले ब्यालेन्स गर्न पर्ने हुन्छ। यसलाई अलि यस्तो गरेर तानिदिनु होला यो डिस्प्लेलाई, ताकि यो ब्यालेन्स भओस्, नखसोस् पछाडि। र यो किबोर्डलाई चाहिँ तपाईँले अलि साइडमा राखिदिनु होला। र त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ मैले त टेपहरू टाँसेको थिएँ किनकि हल्का कनेक्सन लुज भएको थियो। र बाँकी यो चाहिँ हाम्रो टच प्याडको कनेक्सन रहेको छ र हाम्रो किबोर्डको कनेक्सन रहेको छ, जो कि ध्वस्तै छ किबोर्डको त, अब के भन्ने, यो छोडिदिउँ। बाँकी टच प्याडको कनेक्सनहरू चाहिँ चल्छ र कुनै कुनै पनि यस्तो अलि बिग्रेको छ यो। बाँकी यो हाम्रो पावर सप्लाईको यो बिग्रियो भने त फेरि अनै हुँदैन, त्यही भएर यसलाई राम्रोसित चलाउनु होला र अहिलेको लागि यसलाई साइडमा राखिदिउँ। बाँकी मेन मदरबोर्डमा आयौँ हामी फाइनली। र बाँकी यसमा के के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीले सुरुमा कनेक्सनहरू निकाल्न पर्ने हुन्छ। जस्तै के के भनौँ अब, जस्तै यता हेर्न सक्नुहुन्छ यो हाम्रो पिन रहेको छ यता ठुलोवाला, यो चाहिँ हाम्रो किबोर्डको कनेक्सन छ। यो चाहिँ हाम्रो किबोर्ड नभएको कारण यसको हेर्न पर्दैन। अर्को चाहिँ यो वाला कनेक्सन रहेको छ युएसबीको। यसलाई निकाल्नको लागि सिम्पली यसमा यसरी नङ राखेर यसलाई आफूतिर यसरी तानिदिनु होला।
र त्यसपछि अर्को हातले यसरी तार निकालिदिनु होला, भइहाल्यो डिस्कनेक्ट। यति इजी हुन्छ यो कुराहरू। बाँकी यता नि अरू कुराहरू छ, हेर्न सक्नुहुन्छ यो सिपियु फ्यानको र त्यसपछि यो स्पिकरको छ। सबभन्दा पहिला हामीले यताको स्क्रुहरू निकाल्न पर्ने हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यसको यो निक्लिसकेको छ, युएसबीको मेरो हातमा आइसकेको छ युएसबी, यसलाई साइडमा राखिदिउँ। अनि त्यसपछि यो चार्जिङको वाला पनि यसको माथिको कभरलाई निकालिदिउँ। सबभन्दा पहिला हामीले स्पिकरको निकालिदिन्छौँ यसरी, र यसको तारहरू पनि निकालिदिन्छौँ यहाँबाट। अलिक बिस्तारै गर्नु होला किनकि यो अलि कमजोर वायर रहेको छ, यो तान्यो भने चुट्टिन सक्छ। यसरी आइहाल्छ इजिली। र अर्को साइडको स्पिकर निकाल्न पनि त्यही गर्नु होला। यो चाहिँ हाम्रो सिपियु फ्यान रहेको छ, हेर्न सक्नुहुन्छ, सानोवाला घुमिरहेको एकदम मस्त गरेर। यो घुमाइदिनु होला, स्क्रुहरू यताको पनि सबै खोलिदिनु होला। Let's go, यो नि आइसकेको छ, हेर्न सक्नुहुन्छ। र बाँकी हामीले अब यसको यो वायर पनि निकाल्न पर्ने हुन्छ। यसलाई वायरमा समातेर बिस्तारै यसरी यताउति यताउति गरिदिनु भयो भने बिस्तारै बिस्तारै निक्लिन्छ अनि फाइनली पुरै निक्लिन्छ। र यसलाई हामी साइडमा राखिदिन्छौँ स्पिकरहरूलाई। Let's go. अब मदरबोर्डलाई निकाल्नेवाला पालि छ र त्योभन्दा पहिला हामीले डिस्प्लेको वायर निकाल्छौँ। डिस्प्लेको वायर निकाल्न सिम्पल्ली यतालाई यताबाट साइडबाट बिस्तारै तान्नु होला र त्यसपछि बिस्तारै बिस्तारै गरेर यसरी निकाल्न सक्नुहुन्छ इजिली। यसको डिस्प्लेको वायर निक्लिसकेको छ र बाँकी यता एउटा स्क्रु रहेछ, यसलाई पनि खोलिदिउँ। Let's go, साइडमा राखिदिने। यता नि स्क्रु छ, यसलाई निकालिदिने। ल हेर्न सक्नुहुन्छ फाइनली माथिको हाम्रो डिस्प्ले निक्लिसकेको छ। र अब यो मदरबोर्डलाई निकाल्ने पालो छ। र यसमा पछाडि चाहिँ हाम्रो केले अड्काछ भन्दाखेरि यसले अड्का रहेछ। यो हामीले पहिला निकालेको यसले अड्काउँदैन थियो, अब यसलाई निकाल्नुपर्छ, त्यसपछि बल्ल यो पुरै निक्लिन्छ। सो let's go, यसलाई निकालौँ। यसलाई अलि स्क्रुड्राइभरले निकाल्न मिल्छ जस्तो मलाई लागेन, डह्रो रहेछ। यसलाई हामीले कैँची युज गरेर निकाल्न पनि हुन्छ, सानोवाला स्क्रुड्राइभरले आएन भने। हेर्न सक्नुहुन्छ मसँग छ। र यसलाई घुमाएर निकाल्ने कोसिस गरौँ। कैँचीले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउनु होला, अनि त्यसपछि बिस्तारै निक्लिन्छ। यो हेर्न सक्नुहुन्छ यो इजिली निक्लिसकेको छ र पछाडिको नि मदरबोर्ड पनि निक्लिसकेको छ। र यसलाई बिस्तारै तान्यो भने आइए मदरबोर्ड निक्लियो। तर पछाडिको तारहरू छ यसको हल्का, त्यसले अड्काइराखेको छ। त्यो तारहरूलाई पनि यसको भित्र हालिदिनु होला यसरी दामी। अब अर्कोतिरबाट पनि हालिदिनु होला। कहाँ गयो तार? अँ यहाँ रहेछ। Let's go, finally motherboard in the hand. र लेख्न हेर्न सक्नुहुन्छ आइसकेको छ मदरबोर्ड। र यताको स्क्रु पनि खोलेर निकालिदिनु होला। ल ठिक छ, दामी। ल अब यो फुल्ली निक्लिसकेको छ। म तपाईँलाई हातमा लिएर देखाऊँ भने आइए यो चाहिँ पुरै खाली रहेको छ र बाँकी मदरबोर्ड आइए दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यसलाई उल्टा बनाएर हेऱ्यो भने यहाँ छ हाम्रो कुलिङ सिस्टम, यो वाला पुरा पार्ट कुलिङ सिस्टम, यो हाम्रो जिपियु ग्राफिक्स प्रोसेसिङ युनिट, यता रहेको छ हाम्रो सिमोस ब्याट्री। र त्यसपछि यसलाई अलि ठाउँमा राख्छु म क्यामेरालाई पहिला। यो सिमोस ब्याट्री छ, यसमा हल्का यसलाई खोलेर देखायो भने यो किन हुँदैन, टाँसे यसलाई तलबाट टेपले। ल आयो फाइनली। अघि डब्बालाई यसरी खोलेर देखायो भने तपाईँलाई यहाँ हुनेछ सिमोस ब्याट्री, जो कि यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ, दामी देखिरहेको। यसलाई यहीँ राखिदिउँ, यसको लागि अहिलेको लागि हामीलाई अलि काम छैन यसको अलि। बाँकी हाम्रो यो के भन्छ यो कुलिङ सिस्टमको फ्यान हेर्न सक्नुहुन्छ। र यता हाम्रो छ सिपियु तलतिर, यसलाई खोल्न पनि हुन्छ। यसलाई खोल्नको लागि स्क्रुड्राइभरको युज गर्न सक्नुहुन्छ।
Another day, eyes on my display. You say we need a
त्यसपछि मस्त आइहाल्छ यो हो र हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ हाम्रो सिपियु। र यसलाई म अलि राम्रोसित निकाल्छु, पहिला यसको तार निकाल्छु यसलाई यसरी दामी। यो पुरै तर हाम्रो हातमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसको थर्मल पेस्ट पनि सुकिसकेको रहेछ यता। होइ होइ थर्मल पेस्ट त खतरा रहेछ, कति कति थोरै हालेको नि त नि यिनीहरूले मान्छेहरूले। कोही न, यसलाई साइडमा राखिदिउँ। र त्यसपछि यसलाई यसरी पल्टाएर हेऱ्यो भने आइए यता हेर्न सक्नुहुन्छ हाम्रो सानो सिपियु रहेको छ, सेन्ट्रल प्रोसेसिङ युनिट। यसको नि थर्मल पेस्ट सुकिसकेको छ र यो चाहिँ सोल्डर छ, यसलाई निकाल्न मिल्दैन हामीले। यस त्यति नै थियो। र बाँकी हाम्रो जिपियु यता सिपियु यता र दुईवटा मेन कम्पोनेन्ट छ र पुरै मदरबोर्ड निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ मस्त गरेर। र बाँकी यसलाई हातमा लिएर देखायो भने आइए गाइस, मदरबोर्ड मेरो हातमा रहेको छ, हेर्न सक्नुहुन्छ। मभन्दा निकै ठुलो छ, हेर्न सक्नुहुन्छ। अब यसको तारहरू निक्लिरहेको छ, यसलाई नचलाऊँ, यसलाई अब सफा गरौँ। So let's go. यसलाई सफा गर्नको लागि तपाईँले सिम्पल यो ब्रस लिन सक्नुहुन्छ, दाँत माझ्ने ब्रस लिनु होला, तर पानी चाहिँ नलिनु होला कृपया गरेर। त्यसपछि यसको माथि बिस्तारै बिस्तारै यसरी घिचिदिनु होला, एकदमै बिस्तारै बिस्तारै गर्नु होला ताकि यसको कम्पोनेन्ट्सहरूको माथिको धुलो जाओस् तर कम्पोनेन्ट्सहरू निक्लेर चाहिँ नजाओस्। बाँकी सिपियु र जिपियुहरूको माथि चाहिँ यस्तो नगरिदिनु होला किनकि यसको थर्मल पेस्टहरू निक्लिन सक्छ। र फाइनली यो भइसकेको छ, साइडमा राखिदिउँ। र मेन पार्ट हाम्रो क्लिन गर्न पर्ने भनेको यो हुन्छ, यो हाम्रो कुलिङ सिस्टम। यसमा पुरै धुलो जमेर बसेको हुन्छ, बाहिरबाट हेर्न सक्नुहुन्छ यति धुलो छ, भित्र त क्या धेरै होला। बाँकी मैले अस्ति नै एकपल्ट सफा गरेको थिएँ, त्यसपछि गरेको छैन। सो यस let's go, यसलाई खोलौँ अब यहाँबाट फटाफट अनि सफा गरौँ। खुल्जा बेटे।
We were on the run, rocking around the clock. Now all we need is right here in front of us. In front of us.
हेर्न सक्नुहुन्छ मेरो यता स्क्रु आएको छैन एउटा। यसलाई नआएको केसमा चाहिँ तपाईँले एउटा मस्तवाला प्लास लिएर यसलाई यसरी घुमाउन सक्नुहुन्छ। अनि यो सानो देखिराखेको छ, यहाँ राम्रोसित देखेको छैन। हो त्यो बाङ्गो लगाइसक्यो। अरे भाइ ल बाङ्गै भयो त यो। यो बाङ्गो भयो भने तपाईँले चाहिँ सानो कैँची लिएर त्यसपछि यसलाई सिधा गर्न सक्नुहुन्छ यसरी। र त्यसपछि चाहिँ यसलाई बिस्तारै घुमाउने कोसिस गर्नु, आएन भने प्लास युज हानेर घुमाउनु होला बिस्तारै। अनि यसरी निक्लिन्छ फुत्त गरेर, हेर्न सक्नुहुन्छ। यो निक्लिसकेको छ हाम्रो सिपियु फ्यान। र यसको पखेटा यति फोहोर रहेको छ, यो पखेटा हामीले सफा गर्न पर्ने हुन्छ। यसलाई निकालेर सफा गर्न पर्ने हुन्छ, तर म निकालेर गर्दिनँ, म यत्तिकै घिचिदिन्छु यसरी। यसको पहिलाभन्दा त धेरै नै सफा भयो। र बाँकी यो चाहिँ धुलो अझै टाँसिरहेको छ र फुकेर हेर्ने चाहिँ दामी हुन्छ गाइस, हेर्न सक्नुहुन्छ। फेरि फेरि यी यसलाई अब बेस गरी घुमाउन छ तपाईँलाई भनेपछि त एउटा खाली पेन लिनु होला र त्यसपछि त्यसलाई यस्तो साइडमा समातेर यता साइडमा एम गरेर यसको यतातिर साइडमा एम गरेर फुकाइदिनु होला। हुन्छ क्या स्पिडमा घुमायो। अब यसको साइडमा नि चाहिँ सफा दिनु होला र पछाडि सफा दिनु होला, यसरी घिच्दै मस्त गरेर चिलमा यदि गरेपछि यो हुन्छ। र बाँकी अर्को साइड छ हाम्रो योवाला, यसमा चाहिँ धेरै डस्ट जमेको हुन्छ र मेरो केसमा जमेको छैन किनकि मैले पहिले सफा गरिसकेको छु अस्ति नै। र तपाईँको केसमा जमेको छ भने यसरी फोहोर निकाल्नु होला, नभए ब्रस लिएर सिम्पली यसरी घिचिदिनु होला चारैतिर मस्त गरेर। बाँकी फोहोरहरू चाहिँ सबै निक्लिन्छ, जति निक्लिन सक्छ त्यति पछाडि घिचिदिनु होला यसरी, र भइहाल्यो। बाँकी यसलाई जोड्न नि एकदम सिम्पल छ, यो लिनु, यसलाई यसरी माथि घोप्टाइदिनु भइहाल्छ। यसरी ठ्याक्कै यसको माथि राखिदिनु भयो भने यी मस्त फिट भइहाल्छ। र त्यसपछि यसलाई स्क्रु हालिदिनु सिम्पली। मेरो स्क्रु कता गयो भए यता रहेछ। यसको स्क्रु लिनु अनि यसको माथि मस्त हालिदिनु। यसको भइसकेको छ यो हाम्रो स्क्रु टाइट। र त्यसपछि यो अलि त्यति लुज पनि छैन, हेर्न सक्नुहुन्छ। बाँकी पछाडिको घुमी पनि राख मस्त गरेर। अब यसलाई हामीले फुकेर हेऱ्यौँ भने त्यो स्पिडमा घुमिराखेर हेर्न सक्नुहुन्छ। ल ठिक छ, यसलाई हामीले साइडमा राखिदिउँ। अब त्यसपछि हाम्रो यो सानो सानो कम्पोनेन्टलाई सफा गर्नको लागि चाहिँ सिम्पली ब्रस लिनु होला र ब्रसले यसरी यसको माथि घिचिदिनु होला, भइहाल्छ। र मेन यिनीहरूको कनेक्टर्सहरूमा अलिक घिचिदिनु होला राम्रोसित, ताकि यसको माथि जम्मा भएको कार्बनको त्यो के के यो लेयरहरू र अरू डस्टको लेयरहरू हटोस् मस्त गरेर। ओइ खस्तिर यतातिर यसको यता कनेक्सन गर्ने ठाउँमा र तपाईँले इरेजर लिएर पनि घिचिदिन सक्नुहुन्छ। यो मैले अहिलेको केसमा यही यसले घिचिदिन्छु यसरी, एकदम राम्रो तरिकाले घिचिदिनु होला। र यसको पनि यता नै घिचिदिन्छु म। Let's go. ल भइसकेको छ यसको क्लिनिङ। र बाँकी यो स्पिकरहरू पनि क्लिनिङ गर्न पर्ने हुन्छ, त्यो नि गरिदिनु होला। अब हाम्रो अर्को काम रहेको छ हाम्रो मदर डिस्प्ले सफा गर्ने। सो यो डिस्प्ले बाबुलाई सफा गर्न पर्ने हुन्छ र यसलाई अहिलेको लागि साइडमा राखौँ किनकि मलाई म्याग्नेट हटाउन छ यहाँबाट। यता राखेर डिस्प्लेलाई यता राखौँ। र यसलाई नि सफा गर्नको लागि सानो टिस्यु पेपर लिन सक्नुहुन्छ तपाईँले, यस्तो टिस्यु पेपर लिन सक्नुहुन्छ र यसबाट यसरी चुटाइदिन सक्नुहुन्छ। त्यो दुटुङ्गो पारेर यसरी सफा हालिदिनु यसलाई।
र यसको कनेक्टर्समा पनि हेर्न सक्नुहुन्छ, एउटा कनेक्टरमा पनि यसलाई चाहिँ तपाईँले ब्रसले सफा गर्न सक्नुहुन्छ यसरी। र यस मैले अस्ति नै सफा गरिसकेको छु, त्यही भएर फोहोर चाहिँ छैन त्यो धेरै, तर पनि यस्तो ब्रसले सफा गरिदिनु होला। बाँकी यसै कुराहरू सबैलाई चाहिँ अब यसमा हाल्ने असेम्बल गर्ने, त्यो कसरी गर्ने म तपाईँलाई देखाउँछु। Why fear when I am here? Let's go. Board लिनु। असेम्बल गर्न सुरु गरौँ। सबभन्दा पहिला हामी जोड्छौँ यो कुलिङ सिस्टम यो आफ्नो सिपियुको माथि मस्त गरेर यसरी प्लेसमेन्ट मिलाइदिनु होला, यसको ठाउँमा राखिदिनु होला सबै नटहरूलाई यसको ठ्याक्कै र त्यसपछि मस्त घुमाइदिनु होला हामीलाई, अनि त्यसपछि स्क्रुड्राइभरले, अनि यो भइहाल्छ। यसको यो मैले भइ हाल्ने जोडिसकेको छु। र बाँकी अर्को कनेक्सनको वायर चाहिँ यसरी जोड्न सक्नुहुन्छ तपाईँले। चाहिँ यसरी बिस्तारै गरेर जोडिदिनु होला यसको यो के भन्छ सिपियु फ्यानको, र भइहाल्यो नि। बाँकी बन्दुकको सेपमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यता मैले गुली बन्दुक हल्का आइया यसको एङ्गल मिलाउनु पऱ्यो भने हेर्न सक्नुहुन्छ। बन्दुक यसलाई यसरी समाउने, उता एम गर्ने, अनि या पाट से या पाट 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 से पाट से ला कट्साखेल सिधै। यसको बन्दुक नबनाऊँ, फेरि यो भाँचेर मलाई बन्दुकले पिटेर फालिदिनुहुन्छ, त्यो नि बिना म्यागजिनको। अब हामीले यो मदरबोर्डलाई यो केसमा राख्न पर्ने हुन्छ। यसलाई मस्त उठाएर राखिदिनु होला। र यसको यो के भन्छ यो नट हाल्ने दुलोहरू चाहिँ मिलाएर राखिदिनु होला, किनकि अलि मिसप्लेस भयो भने फेरि यो नटहरू हाल्न अलिक गाह्रो हुन्छ। यसलाई यसरी मिलाउँदै बिस्तारै बिस्तारै गरिदिनु होला। कुनै कुनै केसमा अड्किन सक्छ तारहरूले, त्यो तारहरूले पनि मिलाइदिनु होला। र त्यसपछि बिस्तारै बिस्तारै गर्नु होला, यो कुराहरू मिलिहाल्छ नि सबै यसरी सहिलो छ। र त्यसपछि यसलाई यसरी धकालेर हल्का हल्का गरिदिनु होला, अनि यो मस्त तरिकाले मिलिहाल्छ। हेर्न सक्नुहुन्छ यो हल्का अड्किरहेको छ। मैले हात यस्तो गरेँ भने यी ठ्याक्कै गइहाल्यो भित्र, एकदम इजी हुन्छ यसलाई मिलाउन। र बाँकी यस तारहरूलाई मिलाइदिउँ अब। यता अब यसको सामान जोडेर स्क्रु हालिदिउँ मस्त गरेर। अब हाम्रो युएसबीको जोड्ने पालो, यसलाई जोड्दाखेरि सिम्पल यसरी राखिदिनु होला। र मैले उल्टा हालेको छु झुकेर, कोइनालाई सिधा गरेर यसरी राखिदिनु होला। र त्यसपछि यसको तारलाई चाहिँ तारभन्दा पहिलो कुरो यसलाई स्क्रुले यसरी टाइट गरिदिनु होला। र त्यसपछि यसको तार यसरी भित्र हालिदिनु होला, माथिको यो खोलेर बिस्तारै राखिदिनु होला। फेरि गइहाल्छ, नगए बिस्तारै दबाइदिनु होला, जान्छ। र माथिबाट यसरी यसलाई ट्याप्प गरेर बन्द गरिदिनु होला। हो यसरी एकदम इजी हुन्छ यसको कनेक्सनहरू गर्न। र बाँकी हाम्रो स्पिकरको कनेक्सन गर्ने पालो आएको छ। स्पिकरको कनेक्सन पनि गर्न इजी छ। त्यो ल मैले यो पहिला जोडेको छु यो युएसबीको तार, पहिला युएसबीको तार निकाल्न पर्ने रहेछ, किनकि स्पिकरको तार पहिला जोड्न पर्ने रहेछ यसको केसमा। र यसको कोही बात न, यो स्पिकर हालिदिउँ पहिला यसरी। र त्यसपछि यसको माथिबाट यो तार जोडिदिउँ हाम्रो युएसबीको। र त्यसपछि यसलाई ट्याप्प पारिदिउँ, भइहाल्छ। ल ठिक छ। अब स्पिकरको नटहरू हाल्ने यसको। अब यसको तारहरू हाल्न पर्ने हुन्छ। यसको तार हाल्नको लागि कैँचीले यस्तो गरिदिनु होला, यसलाई माथि यसरी तानिदिनु होला। र त्यसपछि त्यसको भित्र तार हालिदिनु होला। अलि मिलेको छैन, अलि यसलाई यसरी दबाउन पनि सक्नुहुन्छ, नभए यसलाई यसरी गरेर यसको भित्र तार हालिदिनु होला, एकदम स्मुथ तरिकाले गइहाल्छ नि। म देखाउँछु क्या तपाईँलाई कसरी गर्ने भनेर। यस्तो गर्ने, अनि त्यसपछि यसको भित्र अर्को नङ यसरी तार हालिदिने, ल भइहाल्यो। सबैले यसरी हालिदिनु होला, मस्त गरेर गइहाल्छ नि। र त्यसपछि अर्कोतिर पनि स्पिकर जोड्न छ, अर्कोतिर स्पिकर जोडिदिनु होला मस्त गरेर। र तारलाई चाहिँ यो तारको गोल्डन पिन हेर्नु भएको नि, यो चाहिँ माथि हुने तरिकाले जोडिदिनु होला, माथि गोल्डन पिन र तल चाहिँ प्लेन सर्फेस हो। यसरी तार दबाइदिनु भइहाल्छ। हेर्न सक्नुहुन्छ यो जोडिसकेको छ। अब हाम्रो यो कुरा जोड्न पर्ने हुन्छ, यो चाहिँ अलि पछि जोडौँला, अहिलेको लागि यो काम छैन। हामी पहिला यो जोड्छौँ। अनि बाँकी मैले यता के काण्ड गरेँ भन्दाखेरि मलाई के त काण्ड भयो जस्तो मलाई लागिरह, र यो चाहिँ अलि पछि थाहा हुन्छ। पहिला हामीले डिस्प्ले जोड्न पर्ने हुन्छ। अब यस डिस्प्ले जोड्नको लागि ठ्याक्कै यो डिस्प्ले यसकोमा राखिदिनु होला यसरी। र त्यसपछि यो भित्र जानुपर्छ। र मेरो एउटा साइडमा गएन किनकि मैले पहिले स्पिकर हालिदिएछु। कोही न पहिला यो निकालौँ, यो हालौँ, अनि त्यसपछि फेरि यो हालेपछि मस्त गरेर यो स्पिकर हालौँ, अनि त्यसपछि अनि बल्ल हुन्छ। So let's go. अब हाल्ने हामीले यसको माथि यो किबोर्डको पार्ट यस्तै राखिदिनु होला मस्त गरेर। र त्यसपछि यो ठ्याप फिट हुन्छ, तर अलि फिट चाहिँ किन भइरहेन, केही समस्या भयो जस्तो छ, हल्का अलि अड्केछ क्या हो काहीँ काहीँ। ओहो, मैले तार त भित्र हाल्नै बिर्सेको थिएँ, यो वाला अगाडिको तार हेर्न सक्नुहुन्छ। पहिला यसलाई भित्र हालौँ अनि त्यसपछि मिलाउँला।
तर त्योभन्दा पहिला मैले त साइडमा यो जोड्न बिर्सेछु, यसलाई राखिदिउँ यसरी। एकदम स्मुथ तरिकाले राखिदिनु होला कुराहरू, किनकि अलि पुच्किने हुन्छ। र तारहरूलाई जग्गा जग्गा राखिदिनु होला यसको। बाँकी अब यो हाल्न छ, तर त्योभन्दा पहिला मैले यो तार जोड्न पर्ने हुन्छ, तारलाई भित्र हाल्न पर्ने हुन्छ। सो यसलाई फटाफट भित्र हालौँ।
Past the rings of Saturn, across the Milky Way, where it's raining diamonds.
तपाईँले पनि यो तार हाल्न बिर्सिनु भयो भने तपाईँले पनि यसरी बिस्तारै मदरबोर्डलाई माथि उचालेर यसरी हाल्न सक्नुहुन्छ, तर बिस्तारै गर्नु होला, धेरै बेसी गऱ्यो भने मदरबोर्डको यो भाँचिन सक्छ। र बाँकी मेरो केसमा निक्लिसकेको छ राम्रोसित तार यता बाहिरतिर, यसलाई ठिक छ। अब यता स्क्रुहरू हालेर यसलाई टाइट गरिदिउँ मस्त गरेर, यहाँ सबैतिर राम्रोसित अलि यसरी दबाएर यसको। अब यसको माथि राख्यो भने ट्याप्प फिट हुन्छ, यो हेर्न सक्नुहुन्छ भइसकेको छ। र बाँकी अब यता स्क्रु हालिदिउँ पछाडि तिनवटा। मलाई थाहा छ मैले पावर सप्लाई पावरको जोडेको छैन के तार, तर पहिला हामीले तिनवटा पछाडि यसरी स्क्रु हालिदिउँ ताकि यो धेरै नहिँडोस्। र त्यसपछि यसलाई यसरी खोलेर अनि अम्लाले या फेरि कैँचीले यसको यो तार जोडिदिनु होला पछाडिको यो पावर सप्लाईवाला। र मेरो केसमा यो हल्का बाङ्गेको छ र मलाई अलि गाह्रो हुनेवाला छ जोड्नको लागि, तपाईँको केसमा त्यो धेरै बाङ्गेको नहुन सक्छ। र मैले जोडिसकेको छु त्यो। र फाइनली अब बाँकी सबै स्क्रुहरू हालिदिउँ यतातिर मस्त गरेर। र अनि त्यसपछि यो कार्ड पनि यसमा हालिदिउँ, यसलाई यस्तै घुसेर एकदम स्मुथ तरिकाले दबाएर अलि थोरै दबाएर र त्यसपछि स्क्रु हालिदिउँ यसलाई पनि मस्त गरेर यसको। र त्यसपछि यसको तार पनि जोडिदिउँ र अरू सबै ठाउँमा स्क्रुहरू हालिदिउँ। र सबै कुरा मैले हालिसकेँ। र फाइनली यसको ब्याट्री पनि इन्स्टल भइसकेको छ। र the moment of truth, क्या यो अन होगा? यो अन त भइसक्यो, पावर त आयो यसमा, यो अन भयो, let's go. र के यसको कुराहरू चल्छ बाँकी? यस, फाइनली यसको सबै कुराहरू चलिरहेको छ, फुल्ली फङ्सनल भइसकेको छ यो। र प्रपर्टिजमा गएर हेऱ्यो भने पनि सबै कुरा चल्छ यहाँको, हेर्न सक्नुहुन्छ यी मस्त गरेर। सो यस, यसरी तपाईँले आफ्नो ल्यापटपलाई सफा गर्न सक्नुहुन्छ र केही कुरा चेन्ज गर्न पऱ्यो भने चेन्ज गर्न सक्नुहुन्छ। एन्ड यस, थम्स अप लास्टमा। तपाईँलाई भिडियो राम्रो लाइक गरिदिनु होला, च्यानलमा नभए सब्सक्राइब गरिदिनु होला। र म मिल्छु तपाईँलाई यस्तै मजेदार भिडियोमा। धेरैसम्म बाई बाई, टेक केयर, या।